सुर्खेतमा टिकट काट्ने विषयमा यातायात व्यवसायीबीच झडप, धेरैजना घाइते। उच्च पहाडी क्षेत्रमा सोमबारसम्म हिमपातको सम्भावना। मुगलिन पोखरा 19.5 किलो सडक कालोपत्री। देवगुरुङमाथि पार्टी वैकल्पिक केन्द्रीय सदस्यले लगाए भ्रष्टाचारको आरोप। सहकारी पीडितको पैसा सरकारले तिर्नुपर्छ भन्दै रवि लामिछानेको भनाई। कोशीका आन्दोलनकारीसँग वार्ता गर्न सरकारले बनायो कंग्रेस प्रतिनिधिविहीन वार्ता टोली। प्रधानमन्त्री प्रचण्ड र श्रीलङ्काका राष्ट्रपति सिंहदेवबीच भेटवार्ता। रोकिएन लापसे र मापसे गरी गाडी चलाउने क्रम। नागढुङ्गाबाट 7 चालक पक्राउ। U19 विश्वकप अपडेट। दक्षिण अफ्रिका र आयरल्यान्डको विजयी सुरुवात। कंग्रेसको समस्या बनेको सरकार। कंग्रेसका धेरैजसो नेताहरू असन्तुष्ट। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्सार कार्यालयमा पनि सशस्त्र प्रहरी परिचालन गरियो। टाइगर कप महिलातर्फको उपाधिमा एपीएफको ह्याट्रिक। कोरोनाको बेलामा घर फर्किएका 8 नेपालीहरूलाई साउदीको कम्पनीले तलब लिन बोलायो। पोखरा मुगलिनको पश्चिम खण्ड 80% समयमा 14% काम। मन्त्री ज्वाला भने असन्तुष्ट। जापानद्वारा अन्तरिक्ष यानको सफ्ट ल्यान्डिङको पुष्टि। यस्तो गर्ने विश्वको 5औं देश बन्यो। माइती घरमा लगाएको निषेधाज्ञा फिर्ता गर्न माग गर्दै प्रदर्शन। जनमतका नेता भन्छन् मन्त्रीले चाहँदैमा काम गर्न सकिन्न रहेछ। राष्ट्रिय सभा चुनाव प्रचारका लागि कंग्रेसको टोली प्रदेश स्तरमा जाने। राम मन्दिरको प्राण प्रतिष्ठा। पशुपति क्षेत्र विकास कोषका सदस्य सचिव केसी भारत प्रस्थान। 3 महिनाभित्र पनौतीलाई विश्व सम्पदा सूचीमा राख्न पहल गरिँदै जनता राज्यप्रति वफादार र इमान्दार हुनुपर्छ भन्दै नेता अब्दुल खानको भनाई। हात्तीले दैनिक घर भत्काउँदा चिसोमा रात कटाउन बाध्य। अपराध अनुसन्धानमा प्रविधिको प्रयोग बढाउँदै प्रहरी। शिलालेख हतौडाले तोडियो। यस्तो छ भाइरल भिडियोको भित्री कथा। चीनको हेनानमा बालबालिका पढ्ने स्कुलमा आगलागी हुँदा 13 जनाको मृत्यु। सुन तस्करी रोक्न विमानस्थलमा बेस बनाएर बस्यो सशस्त्र प्रहरी। रुसमा मारिएका नेपालीको शव ल्याउन नसक्नु लज्जाको विषय भन्दै बाबुराम भट्टराईको भनाई। बर्दियामा हात्ती र चितुवाको आक्रमणबाट 3 जना महिला घाइते। सिके राउतले औँलाए नेपाल पछि पर्नुका 3 कारण। सशस्त्र प्रहरीमा डीएसपी बढुवा हुन विपद व्यवस्थापनमा पोस्ट ग्रेजुएट डिप्लोमा अनिवार्य। काठमाडौँका यी स्थानमा जानेछ 7 देखि 13 गतेसम्म बिजुली र कोरोना भाइरसको खोप डिस्पोज गरिँदै यसबारे पुरै जानकारी पनि आजकै समाचारमा। दर्शक महानुभावहरू नमस्कार। स्मार्ट खबरको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन नेउपाने। सदाझै आज पनि हामी उपस्थित भइसकेका छौँ। आज दिनभरका महत्त्वपूर्ण समाचारहरू लिएर हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आज दिनभरका मुख्य मुख्य समाचार सुरु गरौँ। सुर्खेतमा टिकट काट्ने विषयमा यातायात व्यवसायीबीच झडप भएको र धेरै मान्छेहरू घाइते भएको प्रसङ्गबाट। सुर्खेतको वीरेन्द्रनगर सिटी बस पार्कमा टिकट काट्ने विषयमा दुई यातायात प्रणालीका कर्मचारीबीच झडप भएको छ। झडपमा एकजना यातायात व्यवसायी घाइते भएको जिल्ला प्रहरी कार्यालय सुर्खेतले जनाएको छ भने वीरेन्द्रनगरमा भर्खरै सञ्चालनमा आएको भिजिट कर्णाली यातायात प्रणालीका कर्मचारीमाथि शनिबार बिहान संयुक्त यातायात व्यवसायीमा आबद्ध केही व्यक्तिहरूले हातपात गरेका हुन्। बुलबुले गेट नजिकै रहेको काउन्टरमा टिकट काटिरहेका बेलामा हातपात भएको भिजिट कर्णाली यातायातले जनाएको छ भने त्यसपछि दुई समूहबीच झडप भएको थियो। सुर्खेतमा सञ्चालित दर्जन बढी पुराना यातायात व्यवसायीले संयुक्त यातायात व्यवसायी नाममा एलायन्स बनाएका छन् भने हामीले कसैलाई घुसपेच गरेका छैनौँ, आफ्नो तरिकाले काम गरिरहेका छौँ। कुनै कारण बिना एक्कासी आएर हामी कर्मचारीमाथि हातपात गरियो। भिजिट कर्णाली यातायातका प्रकाश खड्का भन्छन्, यी पुराना व्यवसायीहरू संयुक्त यातायातका नाममा सिन्डिकेट लगाएका छन्। नयाँ आउने प्रतिस्पर्धी व्यवसायीहरूमा चौतर्फी प्रहार गर्दै आएका छन्। दुई समूहको झडपपछि रत्न राजमार्गमा चल्ने साना तथा ठूला सवारी साधन समेत ठप्प भएका छन्। यद्यपि दर्शक महानुभावहरू, उक्त झडपमा दुईजना घाइते समेत भएको बताइएको छ। आज पनि तराईका अधिकांश क्षेत्रमा हुस्सु कुहिरो लागेको छ। उच्च पहाडी र हिमाली क्षेत्रमा पनि हिमपातको सम्भावना रहेको छ। हाल नेपालमा पश्चिमी वायुको आंशिक प्रभाव रहेकाले पहाडी भूभागमा आंशिक बदली रहेको छ, जसका कारण कोशी, गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा हल्का हिमपातको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखाका अनुसार आइतबार र सोमबारसम्मै मौसम आंशिक रूपमा बदलिने र उच्च पहाडी र हिमाली क्षेत्रका केही ठाउँमा हिमपात हुने सम्भावना छ। तराईमा हुस्सु कुहिरो र उच्च पहाडी र हिमाली क्षेत्रमा हिमपात हुँदा चिसो बढ्ने भएकाले सतर्क रहन महाशाखाले सचेत गराएको छ। विशेष गरी उच्च पहाडी क्षेत्रमा सोमबारसम्म हिमपातको सम्भावना छ। नेकपा माओवादी केन्द्रका वैकल्पिक केन्द्रीय सदस्य गोरखबहादुर केसीले पार्टी महासचिव देव गुरुङमाथि भ्रष्टाचारको आरोप लगाएका छन्। पार्टीलाई बुझाएको स्पष्टीकरण पत्रमा केसीले महासचिव गुरुङमाथि नै विभिन्न भ्रष्टाचारका काण्डमा मुछिएको आरोप लगाएका हुन्। वैकल्पिक केन्द्रीय सदस्य र केसी र उनको सचिवालयका एक सदस्यले जाजरकोट भूकम्प पीडितका लागि राहत वितरण गर्ने क्रममा चिनिया महिलामाथि हातपात गरेको आरोपमा उनीमाथि पार्टीले स्पष्टीकरण सोधेको थियो। चिनिया कम्युनिस्ट पार्टीले पठाएको सहयोग सामग्रीलाई गुरुङले भनसुन गरी आफ्नो भदैनीको पति रहेका मुक्ति मरासिनीको संस्था ग्लोबल कोअपरेसन फर डेभलपमेन्टलाई दिलाएको र यसको भ्रष्टाचारबाट हुने आम्दानीमा दुवै हिस्सेदार रहेको केसीको दावी छ। उनले दुवैमाथि पार्टी र सरकारले गम्भीरतापूर्वक छानबिन गर्न माग समेत गरेका छन्। उनले पत्रमा लेखेका छन्, मरासिनीले भन्न थाल्नुभयो, अरू पार्टीले मजाले खाएका छन्, खान जानेका छन्, तपाईँहरू खान नजानेर यत्रो सानो पार्टी भएको हो, खानुपर्छ कमरेड, हामीले कसैको भरपाई दिनुस्, सामान बुझेर लानुस् र मजाले खानुस्। उनले निष्फिक्री यो कसरी खान र लुट्न सकिन्छ भनेर प्रशिक्षण चलाउन थाले। मेरा आस्थाका धरोहर महासचिव कमरेडले त्यो मरासिनीलाई मजाले हप्काउलान् भनेको त मक्ख परेर सुनेका छन्। मैले यस्तो नाङ्गो लुटपाटको सल्लाह कहिले देखेको सुनेको थिइनँ। महासचिव कमरेड त्यो रात सम्झिनुस्, मातृका दाई अर्को कोठामा हुनुहुन्थ्यो, मलाई लाग्छ उहाँ त्यही भएको भए मरासिनीको साथ त जान्थ्यो भन्दै उहाँले बताउनु भएको छ। दर्शक महानुभावहरू, देव गुरुङमाथि पार्टी वैकल्पिक केन्द्रीय सदस्यले भ्रष्टाचारको आरोप लगाएका छन्। भूकम्प पीडितसँग समेत अथवा भूकम्पलाई राहत दिने क्रममा समेत भ्रष्टाचार भएको पाइएको छ। दर्शक महानुभावहरू, यसबारेमा तपाईँहरूको धारणा के छ हामीलाई यो भिडियोको कमेन्ट बक्स मार्फत बताउन भने नबिर्सनुहोला। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले सहकारी पीडितहरूको पैसा सरकारले तिर्नुपर्ने बताएका छन्। चितवनमा सहकारी पीडितहरूसँगको अन्तर्क्रिया कार्यक्रममा उनले सहकारी खोल्न सरकारले लाइसेन्स दिएपछि सदस्यहरू मर्का पर्दा सरकारले व्यवस्था गर्न नमिल्ने बताएका हुन्। सभापति लामिछानेले आफू ग्यालेक्सी टेलिभिजनमा रहँदा कुनै पनि सहकारीबाट पैसा लिएको कुरा आफूलाई थाहा नभएको भन्दै सहकारी पीडितहरूको पक्षमा आफू रहेको बताएका छन्। उनले टेलिभिजनमा रहँदा कार्यक्रम चलाउने, समाचार बनाउने जिम्मेवारी पाएको मान्छे टेलिभिजनको लगानी गर्ने जिम्मेवारी तह नभएको र टेलिभिजनमा रहँदा सञ्चालनको लागि कुनै पनि सहकारीबाट पैसा ल्याउने निर्णय पनि नभएको बताएका छन्। उनले सवाल चितवनका सहकारी पीडितको मात्र नभई देशैभरिका सहकारी पीडितहरूको पक्षमा काम गर्न डाक्टर स्वर्णिम वाग्लेको संयोजकतामा समाधान सहितको प्रतिवेदन तयार पारेको जानकारी दिए। करिब 200 को हाराहारीमा जम्मा भएका सहकारी पीडितहरूले सहकारीमा पैसा डुबेका कारण औषधि उपचार लगायत खान समस्या भनेको गुनासो गरेका थिए। त्यस सम्बन्धी हामी कडा एक्सनमा उत्रेका छौँ र सरकारलाई यसबारेमा दबाब दिनेछौँ र सहकारी पीडितहरूको पैसा सबै सरकारले तिर्नुपर्छ भन्दै रवि लामिछानेले बताउनु भएको छ। ट्राफिक प्रहरीले जाँच अभियान सञ्चालन गरेर चालकमाथि कारवाही गर्दा पनि लागू पदार्थ सेवन लापसे र मादक पदार्थ सेवन मापसे गरेर सार्वजनिक सवारी साधन सञ्चालन गर्ने क्रम भने रोकिएको छैन। काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयका प्रवक्ता प्रहरी वरिष्ठ उपरीक्षक राजेन्द्र प्रसाद भट्ट अझै पनि परीक्षणका क्रममा लापसे गरेर सवारी चलाउने चालक पक्राउ पर्ने क्रम जारी रहेको बताउँछन्। यसरी सवारी चलाउँदा आफू त जोखिममा पर्छन् नै, उनीहरूका कारण यात्रु पनि जोखिममा पर्ने हुन्छ। भट्टले भने गाडी चलाउँदा मापसे लापसे वा अन्य कुनै पनि नशालु पदार्थ लिनुहुन्न भन्ने सन्देश पुगेर पनि यो क्रम रोकिएको छैन। लामो समयदेखि जाँच अभियान तीव्र पारिए पनि नशाको तालमा गाडी चलाउन नरोकिनु दुखद विषय भएको प्रहरीको भनाइ छ। काठमाडौँको नागढुङ्गामा गरिएको जाँच अभियानका क्रममा लागू पदार्थ सेवन गरी सवारी साधन चलाउँदै गरेका 7 जना चालकलाई आज मात्रै ट्राफिक प्रहरीले नियन्त्रणमा लिएको छ। यसअघि पनि पटक पटक चालकलाई नियन्त्रणमा लिएर कारवाही गरिएको थियो, तर यो क्रम भने रोकिएको छैन। दर्शक महानुभावहरू, तपाईँहरूले पनि सवारी साधन चलाउनुहुन्छ भने मापसे लापसे दुवै नगर्नुहोला र साथमा तपाईँहरू कुनै गाडीमा चढ्दै हुनुहुन्छ भने त्यस बसका अथवा त्यस गाडीका ड्राइभरले मापसे लापसे गरेका छन् कि छैनन् भनेर मात्रै गाडी चढ्ने गर्नुहोला, किनभने अहिले धेरै दुर्घटनाहरू भइरहेका छन्। सरकारले कोरोना भाइरस विरुद्ध प्रयोग गर्न ल्याएको 40 मात्रा खोप प्रयोगमा नआएपछि विसर्जन डिस्पोजलको तयारी गरेको छ। चीन सरकारले अनुदानमा उपलब्ध गराएको कोरोना भाइरसको साइनोभ्याक खोप प्रयोग नगरी म्याद सकिएपछि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले विसर्जन गर्ने तयारी गरेको हो। मन्त्रालयका प्रवक्ता डाक्टर प्रकाश बुढाथोकीले कोरोना भाइरस विरुद्धको 40 लाख मात्रा खोप विसर्जनको तयारी भएको जानकारी दिनुभयो। खोप प्रयोग नभएपछि म्याद सकिएको छ। उनले भने धेरै मात्रा खोप भएकाले के कसरी विसर्जन गर्ने भन्ने विषयमा कार्यविधि बनाउँदैछौँ भन्दै उहाँले बताउनुभयो। प्रवक्ता बुढाथोकीका अनुसार खोपलाई धेरै तापक्रममा वा इँटा भट्टामा राखेर जलाउने भन्नेमा छलफल भइरहेको छ। बुस्टर डोजका लागि प्रयोग हुन नमिल्ने भएपछि विगत 2.5 वर्षदेखि स्वास्थ्य सेवा विभागको केन्द्रीय भण्डारणमा खोप थन्किएको भन्दै उनको भनाइ थियो। विश्व स्वास्थ्य संगठन WHOले बुस्टर डोजका लागि प्रयोग गर्न नभनेपछि राष्ट्रिय खोप सल्लाहकार समितिले उक्त खोप नलगाउने निर्णय गरेको थियो। उक्त खोप चीन सरकारबाट अनुदानमा 2078 वैशाख 12 गते 34,43,360 मात्रा खोप र वैशाख 14 गते 5,56,640 मात्रा खोप नेपाल आएको थियो। बाल स्वास्थ्य तथा खोप शाखा प्रमुख डाक्टर अभियान गौतमले बुस्टर डोजका लागि प्रयोग गर्न नमिल्ने तथा पहिलो र दोस्रो मात्रा खोप लगाउने मानिस नभएपछि खोपको प्रयोग नभएको बताए। कोरोना महामारीको बेलामा खोपको माग गरेर आएको हो। खोप नेपाल आउँदा धेरै मानिसहरूले पहिलो र दोस्रो मात्रा लगाइसकेका थिए। उनले भने खोपलाई WHOले बुस्टरका लागि प्रयोग गर्न नमिल्ने भनेपछि हामीले प्रयोग गर्न सकेनौँ भन्दै उहाँले बताउनुभयो। बुस्टर डोजका लागि साइनोभ्याकको सट्टा फाइबर खोप प्रयोग गरिएको थियो। दर्शक महानुभावहरू, कोरोना भाइरस विरुद्धको खोप डेट एक्सपायर भएपछि सबै 40 लाख खोप डिस्पोज गरिने भएको छ।
त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्सार कार्यालयमा पनि सशस्त्र प्रहरी सुरक्षा बेस स्थापना गरिएको छ। सशस्त्र प्रहरी बल नेपालले आफ्नो 23औं स्थापना दिवसको अवसर पारेर आज काठमाडौँमा पत्रकार सम्मेलन गरी एक हप्ताभित्र मात्रै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको सुरक्षाका लागि सो बेस स्थापना गरिएको जानकारी गराएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट सुन तस्करी बढिरहेका बेलामा सशस्त्र प्रहरी बलको पनि सुरक्षा बेस स्थापना गरिएको छ। सशस्त्र प्रहरी निरीक्षकको कमान्डमा 30 जनाको टोली परिचालन हुने गरी सो बेस स्थापना गरिएको सशस्त्र प्रहरी बल नेपालका प्रवक्ता राजेन्द्र खड्काले बताउनुभयो। त्यसैगरी विपदजन्य घटनामा तत्काल परिचालन हुने गरी हरेक प्रदेशमा रहने गरी 8वटा विपद व्यवस्थापनमा बेस पनि स्थापना गरिएको सशस्त्र प्रहरी बल नेपालले जनाएको छ। विपद व्यवस्थापनको काममा तत्काल परिचालन गर्नका लागि ती बेस स्थापना गरिएको पनि प्रवक्ता खड्काले बताए। बदलिदो सुरक्षा चुनौतीको सामना गर्न सशस्त्र प्रहरी बलले प्रति आतंकवाद उपशाखा स्थापना गरी काम सुरु गरेको छ। सामाजिक सञ्जालको दुरुपयोग रोक्न सो सम्बन्धी डेस्क स्थापना नै गरेर काम भइरहेको पनि बलका प्रवक्ता खड्काले बताउनु भएको छ। विशेष गरी सुन तस्करी रोक्न विमानस्थलमा बेस बनाएरै सशस्त्र प्रहरी बसेको छ। झापा जिल्लाका विभिन्न स्थानमा दैनिक हुल बाँधेर र एक्लै आउने जंगली हात्तीले घर भत्काएपछि अधिकांश बासिन्दा माघको चिसोमा कसरी रात कटाउने भन्ने चिन्ताले पिरुलिन थालेका छन्। कचन कवल, बुद्धि शान्ति, हल्दीबारी गाउँपालिका, दमक, शिवा, सताक्षी, भद्रपुर र अर्जुनधारा नगरपालिकाका विभिन्न स्थानमा रैथाने जंगली हात्तीले दैनिक गाउँ पसेर घर भत्काउने र अन्न खाने गरेका छन्। यहाँका स्थानीय धन जोगाउने कि ज्यान जोगाउने चिन्तामा छन्। हात्तीले पक्की घरभन्दा टिनको छानो र टाटीले बेरेको घरलाई बढी निशाना बनाउने गरेको छ। हात्तीले घर भत्काउनुका साथै दुःख गरेर वर्षभरि खानाका लागि भण्डारण गरेको धान, चामल, मकै खाने छरिदिने हात्ती पीडितको गुनासो छ। जिल्ला प्रहरी कार्यालय झापाका अनुसार चालु आर्थिक वर्षको 2080 देखि 2081 को साउनदेखि पुस मसान्तसम्ममा जंगली जनावरबाट रु 48,50,640 बराबरको भौतिक क्षति भएको छ भने कार्यालयले सो अवधिमा जंगली जनावरले जिल्लाका 72 स्थानमा 59वटा घर, 2वटा गोठ भत्काएको जनाएको छ। हात्तीले घर भत्काएमा सरकारले रु 10,000 सम्म क्षतिपूर्ति दिने व्यवस्था गरेको डिभिजन वन कार्यालय झापाले जनाएको छ। मुगलिन पोखरा सडक विस्तार योजना अन्तर्गत तनहुँमा 19.5 किलोमिटर सडक खण्ड कालोपत्रे भएको छ। तनहुँको आबु खैरेनी र बन्दीपुर खण्डमा हालसम्म 19.5 किलोमिटर सडक खण्ड कालोपत्रे गरिएको हो अथवा कालोपत्रे सकिएको छ। सडक योजना पूर्वी खण्डका इन्जिनियर विष्णु प्रसाद पाण्डेले बन्दीपुर गाउँपालिका 1 नाहालादेखि छिर्कने आबु खैरेनी गाउँपालिका 1 1700 बरादी खण्डमा कालोपत्रे सकिएको जानकारी दिए। त्यसमध्ये 7.2 किलोमिटर खण्डमा दुईतर्फी नै कालोपत्रे सकिएको छ। सबै गरी 15.5 किलोमिटर कालोपत्रे भएको छ। कालोपत्रे मध्ये 7.2 किलोमिटर दुईतर्फ कालोपत्रे सकिएको छ भने हाल बरादेखि 1700 जोड्ने खण्डमा कालोपत्रे काम भइरहेको पनि इन्जिनियर पाण्डेले बताए। त्यस पश्चात बरादेखि आबुखैरेनी गाउँपालिका चोकसम्ममा दुईतर्फी सडक कालोपत्रे कम हुने पाण्डेले बताए। उनका अनुसार पूर्वी सडक खण्ड अन्तर्गत आबुखैरेनीदेखि जामुनीसम्मको प्रगति 44% रहेको छ। विशेष गरी मुगलिन पोखरा 19.5 किलोमिटर सडक कालोपत्रे गरिएको छ र यसबारेमा सरकारलाई जानकारी नै छ, तर पनि यसबारेमा केही एक्सन लिएको छैन। दर्शक महानुभावहरू, 80% समयमा 14% मात्र काम भएको बताइएको छ। पोखरा मुगलिनको पश्चिम खण्डले लामो टाइम लिएको छ अथवा उक्त सडक बनाउन लामो टाइम लिएको छ। कोशीका मुख्यमन्त्री केदार कार्कीले नेपाली कंग्रेसको प्रतिनिधित्व नगराई कोशीका आन्दोलनकारीसँग वार्ता गर्न सरकारी वार्ता टोली गठन गरेका छन्। सरकारको नेतृत्व गरिरहेको दल कंग्रेस कोशी प्रदेशको ठूलो दल हो भने नामाकरणका बेलामा कोशीका पक्षमा मतदान समेत गरेको कंग्रेसबाट कुनै प्रतिनिधि नराखी मुख्यमन्त्रीले वार्ता समिति गठन गरेका हुन्। प्रदेशको नाम कोशी राखिएको विरोधमा आन्दोलनरत प्रदेश नम्बर 1 पुनः नामाङ्कन संयुक्त संघर्ष समिति आन्दोलनमा छ। नेताहरूलाई अवरोध गर्ने, बन्द हडताल गर्ने जस्ता कार्यक्रमहरू समितिले गर्दै आएको छ। तत्कालीन मुख्यमन्त्री हिक्मत कार्कीको कार्यालयमा दुई चरणमा वार्ता भए यता राजनीतिक अस्थिरताका कारण प्रदेशमा वार्ता हुन सकेको थिएन। सरकारले भौतिक पूर्वाधार विकास मन्त्री कमल प्रसाद जबेगुको नेतृत्वमा आन्दोलनरत पक्षसँग वार्ताका लागि समिति बनाएको हो। प्रदेश मन्त्री परिषदले आज बिहान सम्पन्न बैठकले जबेगुको नेतृत्वमा पर्यटन, वन तथा वातावरण मन्त्री गणेश उप्रेती र सदस्य सचिव आन्तरिक मामिला तथा कानून मन्त्रालयका सचिव लक्ष्मी प्रसाद पौडेल रहने गरी समिति बनाएको छ। सरकारका प्रवक्ता एवं आन्तरिक मामिला तथा कानून मन्त्री शमशेर राईका अनुसार मन्त्री परिषदले वार्ता समिति बनाएको हो। नेपाल सरकारका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र श्रीलङ्काका राष्ट्रपति रनिल विक्रमसिंघेबीच भेटवार्ता भएको छ। असंलग्न राष्ट्रहरूको आन्दोलनका नाममा सदस्य राष्ट्रहरूको 19औं सम्मेलनमा भाग लिन युगाण्डाको कम्पाला आउने क्रममा दुई नेताबीचको द्विपक्षीय प्रतिनिधि मण्डलको भेटवार्ता भएको हो। भेटवार्तामा प्रधानमन्त्री प्रचण्डले असंलग्न परराष्ट्र नीतिका मामिलामा नेपाल र श्रीलङ्का एक ठाउँमा उभिएकाले क्षेत्रीय सहकार्य र हितका मामिलामा समेत दुवै देश एक ठाउँमा उभिन आवश्यक रहेकोमा जोड दिए। भेटमा प्रधानमन्त्रीले दक्षिण एसियाली क्षेत्रीय सहयोग संगठन सार्कलाई सक्रिय र गतिशील तुल्याउन रहेको रहेकोमा जोड दिँदै त्यसका निमित्त साझा भूमिका खेल्नुपर्ने बताए। सार्कलाई गतिशील तुल्याएर क्षेत्रीय सहकारी र साझा हितका विषयहरूलाई सम्बोधन गर्नुपर्ने प्रधानमन्त्रीले जोड दिए। भेटमा श्रीलङ्काका राष्ट्रपति डाक्टर सिंघेले सार्कलाई सक्रिय तुल्याउन आफूहरूको सहयोग रहने बताउँदै क्षेत्रीय हित र साझा आर्थिक क्रियाकलापमा नेपाल र श्रीलङ्काबीच सहकार्य आवश्यक रहेकोमा समेत जोड दिएका थिए। भेटवार्तामा प्रधानमन्त्री प्रचण्डसँगै नेपाली प्रतिनिधि मण्डलका तर्फबाट परराष्ट्र मन्त्री एनपी साउद, प्रधानमन्त्री परराष्ट्र मामिला सल्लाहकार डाक्टर रूपक सापकोटा, परराष्ट्र सचिव सेवा लम्साल लगायत परराष्ट्र मन्त्रालयका अधिकारीहरू उपस्थित रहेका थिए। आइसिसी U19 विश्वकप 2024मा घरेलु टोली दक्षिण अफ्रिका र आयरल्यान्डले विजयी सुरुवात गरेका छन्। शुक्रबार राति सकिएको खेलमा दक्षिण अफ्रिकाले वेस्ट इन्डिजलाई 31 रनले हरायो। जितका लागि 286 रनको विजय लक्ष्य पछ्याएको वेस्ट इन्डिज 40.1 ओभरमा 254 रनमा अल आउट भएको थियो। आज U19 विश्वकपमा बङ्गलादेशले भारतसँग, इङ्ल्यान्डले स्कटल्यान्ड र अफगानिस्तानले पाकिस्तानसँग खेल्नेछ। सबै खेल नेपाली समयअनुसार दिउँसो 1:45 बजे सुरु भएका छन् भने नेपालले भने आइतबार न्युजिल्यान्डसँग खेल्नेछ। नेपालको समूह डीमा न्युजिल्यान्ड, पाकिस्तान र अफगानिस्तान छन्। सरकारको प्रमुख घटक नेपाली कंग्रेस शिथिल छ। वडादेखि केन्द्रसम्म सरकारमा सबैभन्दा बढी हिस्सा ओगटेको कंग्रेसमा उत्साह होइन, बेचैनी बढी छ। कंग्रेस नेता कार्यकर्तालाई 2084 को भयले लपेटिरहेको देखिन्छ। चिया पसल र चौतारामा हुने कंग्रेसजनको गफगाफमा 2084कै चिन्ता झल्किन्छ। कंग्रेस महामन्त्री गगन थापाले पछिल्लो समय हरेक जसो भाषणमा यही विषय उठाइरहेको पाइन्छ। 7 प्रदेशमध्ये 4 प्रदेशमा मुख्यमन्त्री कंग्रेसकै छन्। केन्द्रमा पनि कंग्रेस सरकारमै छ। केही महिनापछि हाम्रो प्रधानमन्त्री बन्दैछ। धेरै स्थानीय तहमा वडा तहसम्म नै कंग्रेस बढी छ। दायाँ बायाँ ठोकिए मन्त्री सांसद, बायाँ ठोकिए मेयर उपमेयर, हातमा समय 4.5 वर्ष सरकारमा अहिले बसिरहेको छ। 2084 को सरकार बन्दैन भनेर रुवावासी छ भन्दै यो महामन्त्री थापाको भनाइ हो। नेतृत्वको हिसाबमा थापाले भने झैँ कंग्रेस राजनीतिको केन्द्रमा छ। 7633 वडामध्ये 2600 वडामा कंग्रेसको नेतृत्व छ। वडामा कुल संख्याको 39% हिस्सा कंग्रेसको भागमा छ भने 753 पालिकामध्ये 332 पालिकामा कंग्रेसको नेतृत्व छ। अहिले कुल पालिकाको 44% हिस्सा कंग्रेसले ओगटेको छ। दर्शक महानुभावहरू, यति हुँदा पनि कंग्रेसको समस्या सरकार बनेको छ। अहिले सरकारले विभिन्न निर्णयहरू गरिरहेको छ र सरकारमा हुँदा कंग्रेसका मन्त्रीहरूले कुनै पनि काम गर्न नसकेको आरोप लाग्दै आएका छन्। उक्त आरोपहरूको खण्डन गर्दै विभिन्न नेताहरूले बचाउ समेत गर्ने गरेका छन् भने कंग्रेसका ठूला ठूला नेताहरूले कंग्रेसमा भएका मन्त्रीहरूले कुनै पनि काम गर्न नसकेको आरोप लगाउँदा कंग्रेसभित्र असन्तुष्टि देखिएको छ। कोरोना महामारीका बेलामा घर फर्किएका 8 नेपालीलाई तलब लिन साउदीको एक कम्पनीले बोलाएको छ। साउदी अरेबियाको साउदी कन्स्ट्रक्सन डेभलपमेन्ट कम्पनीमा काम गर्दै आएका तर कोभिड महामारीमा घर फर्किएका अथवा घर गएका 8 जना नेपालीलाई त्यो बेलामा काम गरेको तलब लिन बोलाएको हो। त्यसका लागि कम्पनीले साउदी स्थित नेपाली राजदूतावासलाई पत्राचार गरेको थियो। महामारीले गर्दा फर्की कम्पनीमा आउन नसकेको कम्पनीले दिनुपर्ने तलब सुविधा सर्भिस बेनिफिट भुक्तानीको लागि उनीहरूलाई सम्पर्क गर्ने प्रयास गरेको तर नसकेको जानकारी कम्पनीले दूतावासलाई गराएको छ। सोही आधारमा दूतावासले ती 8 जनालाई कम्पनीमा सम्पर्क गरी वा कम्पनीको इमेल ठेगानामा आफ्नो जानकारी दिन अनुरोध गरेको हो। त्यसरी कम्पनीले बोलाएकोमा सिराहाका सञ्जय कुमार यादव र बुद्ध मुखिया मलह, सुरेश कुमार शाह, नवलपरासीका बाबुराम केवत, खोटाङका प्रकाश गिरी, उदयपुरका देवबहादुर राणा मगर र तेह्रथुमका भीमप्रदास दाहाल रहेका छन्। दर्शक महानुभावहरू, उनीहरूले उक्त कम्पनीबाट 54,316 साउदी रियल तलब पाउनेछन् भने उक्त रकमको नेपाली एक साउदी रियल बराबर 35.46 रुपियाँ हुन्छ। 19,26,000 रुपियाँ भन्दा बढी हुन आउँछ। विशेष गरी कोभिडका बेलामा घर फर्किएका 8 नेपालीलाई साउदीको कम्पनीले तलब लिन बोलाएको छ। जापानको अन्तरिक्ष एजेन्सीले चन्द्रमाको सतहमा आफ्नो अन्तरिक्ष यानको न्यूनतम सफलता र सफ्ट ल्यान्डिङ पुष्टि गरेको छ। जापानको अन्तरिक्ष एजेन्सी जाक्साले यो मिसनलाई प्रमुख कोसेढुङ्गा र भावी अन्तरिक्ष अन्वेषण अभियानका लागि ठूलो कदम भनेको छ। जक्सासका अध्यक्ष हिरोशी यामाकावाले अवतरण सफल भएको भन्दै बताउँदै अन्तरिक्ष यानसँग सञ्चार सम्भव भएको बताए। उनले चन्द्रमाको सतहमा अवतरण र सञ्चारलाई मिसनको न्यूनतम सफलता भनेका छन्। उनले थप निष्कर्ष निकाल्न तथ्याङ्कको मूल्याङ्कन गर्ने बताए। हामीलाई चन्द्रमाको सतहमा पुग्न सक्षम हुन विभिन्न देशहरूसँग अन्तर्राष्ट्रिय सहयोग चाहिन्छ, जुन पहिले नै चलिरहेको थियो। उनले भने सटिक अवतरण सफल भएको तर एजेन्सीलाई विश्लेषण गर्न करिब एक महिना लाग्ने उनको भनाइ छ। हिरोशी यामाकावाले पनि जापानले चन्द्रमामा यस्ता थप सवारी साधन पठाउने बताए। उनले भने हामी पनि मंगल ग्रह जाने योजनामा छौँ। त्यसपछि जक्साका 3 अधिकारीले पत्रकार सम्मेलन गरी पत्रकारको प्रश्नको जवाब दिएका थिए। जाक्साका अधिकारी हितोशी कुनिनाकाले अन्तरिक्षयानका केही प्रमाणहरू शक्ति बचत गर्न बन्द गरिएको छ, किनभने यो अहिले महत्त्वपूर्ण रूपमा ब्याट्री रूपमा निर्भर छ। विशेष गरी जापानद्वारा चन्द्रमामा अन्तरिक्षयानको सफ्ट ल्यान्डिङको पुष्टि भएको छ भने यस्तो गर्ने विश्वको पाँचौं देश जापान बनेको छ। माइतीघर मण्डलामा वरिपरि लगाएको निषेधाज्ञा फिर्ता गर्न माग गर्दै बृहत नागरिक आन्दोलनले प्रदर्शन गरेको छ। आज सो माग राख्दै बृहत नागरिक आन्दोलनले प्रदर्शन गरेको हो। उनीहरूले नेपाल आर्ट काउन्सिल अगाडि उभिएर प्रदर्शन गरेका हुन्। दर्शक महानुभावहरू, तपाईँहरूले त्यहाँको उक्त तस्बिर स्क्रिनमा देखिरहनु भएको छ।
भारतको अयोध्या स्थित राम मन्दिरको प्राण प्रतिष्ठा समारोहमा सहभागी हुन पशुपति क्षेत्र विकास कोषको तर्फबाट सदस्य सचिव राजु केसी भारत प्रस्थान गरेका छन्। उनी शनिबार बिहान भारत प्रस्थान गरेका हुन्। भगवान रामको जन्मभूमि अयोध्यामा निर्माण भएको राम मन्दिरको 22 जनवरीमा प्राण प्रतिष्ठा समारोहमा आयोजना गरिएको भने सो समारोहका लागि प्राण प्रतिष्ठा कार्यालयका भारत र विश्वभरका विशिष्ट व्यक्तिहरूलाई आमन्त्रण गरिएको छ। भारतका प्रधानमन्त्री नरेन्द्र मोदीको उपस्थितिमा हुने उक्त कार्यक्रममा साधु सन्त महन्त, भारतीय उद्योगपति, बलिउड कर्मीदेखि कलाकारहरूलाई आमन्त्रण गरिएको छ। सोही कार्यक्रममा विशिष्ट पाहुनाको रूपमा केसीलाई बोलाइएको बताइएको छ। पशुपति क्षेत्र विकास कोषका लागि धर्माचार्य वाहन पास जारी भएको बताइएको छ। राम मन्दिरको प्राण प्रतिष्ठा समारोहमा पशुपतिनाथका प्रतिनिधिलाई भारतीय पक्षले उच्च महत्व दिँदै विशिष्ट पाहुनाको रूपमा निम्ता दिँदै भारतले दुई देशबीचको धार्मिक तथा सांस्कृतिक सम्बन्धलाई स्थान दिएको हो। दर्शक महानुभावहरू, नेता अब्दुल खानले आफ्नो दुखेसो पोखेका छन्। मन्त्री परिषदमा रहँदाको अनुभव एउटा मन्त्रीले चाहँदैमा सबै कुरा हुन्छ र सकिन्छ भन्ने होइन। मन्त्रीले चाहने हो भने जे पनि गर्न सक्छ भन्ने जनमानसमा सोच छ। त्यो सोच अहिलेको परिप्रेक्ष्यमा भ्रम मात्र हो। धेरै खुर्किला र चरण पार गरिसकेपछि मात्र काम हुन सक्छ। त्यसका लागि मन्त्रालयको सचिवसहित कर्मचारी तन्त्रलाई विश्वासमा लिनुपर्छ। उहाँहरूमा पनि देश र जनताप्रति केही गर्नुपर्छ भन्ने जिम्मेवारी बोध हुनुपर्छ। त्यसमा पनि मन्त्रीको भूमिका, नियत र कार्यशैलीमा धेरै कुरा निर्भर रहन्छ। मन्त्री जस्तो हुन्छ, कर्मचारीको पनि सोही अनुरूपको बानी व्यवहार हुन्छ। त्यसमा पनि अर्थ मन्त्रालय र मुख्य सचिवको कुरा आउँछ। कुनै पनि काम पूरा गर्न सबै प्रक्रिया र चरणमा तालमेल मिल्नुपर्छ, नत्र जति नै राम्रो योजना बनाए पनि अर्थ मन्त्रालयले सहमति नदिएसम्म कार्यान्वयनमा ल्याउन सकिन्न। प्रधानमन्त्रीलाई पनि विश्वासमा लिनुपर्छ। कुन काम कसरी गराउने भन्ने बारेमा उहाँको सोचमा निर्भर हुन्छ। मन्त्री परिषदमा उहाँकै अन्तिम निर्णय हुन्छ। मन्त्रालयको वातावरण अर्थ मन्त्रालय, मुख्य सचिव र प्रधानमन्त्रीबीच आयोजना अघि बढाउने विषयमा एउटै मत हुन आवश्यक छ, अनि मात्र योजना कार्यान्वयनमा जान सक्छ। मन्त्रीमण्डलमा रहँदाको मेरो यो अनुभव र बुझाइ हो। अहिले संसदीय समितिमा सभापति भूमिकामा रहँदा खास गरी सबै विषयगत सक्रिय र प्रभावकारी नै देखिरहेको छु। बैठक अनुगमन र निर्देशन गर्ने कार्यमा समितिले लापरवाही गरेको छैन। समितिका निर्देशन समिति समयभित्र पालना गर्नुपर्ने भन्ने कुनै बाध्यकारी नियम पनि छैन। कहिले लागू गर्ने भन्नेमा सम्बन्धित मन्त्री र सचिवमा निर्भर पर्छ भन्दै उहाँले बताउनु भएको छ। दर्शक महानुभावहरू, सरकारमा मन्त्रीले चाहँदैमा सबै काम गर्न सकिन्न रहेछ भन्दै उहाँले बताउनु भएको छ। काभ्रे प्लाञ्चोकको ऐतिहासिक, धार्मिक, सांस्कृतिक तथा पुरातात्विक नगर पनौती विश्व सम्पदा सूचीमा सूचीकृत हुनका लागि काम अन्तिम चरणमा पुगेको छ। 2052 सालदेखि विश्व सम्पदा सूचीमा सूचीकृत गराउने पहल भए पनि विभिन्न कारणले काम अघि बढ्न सकेको थिएन। तर पछिल्लो समय स्थानीय समयअनुसार सरकारको पहलमा पनौतीलाई विश्व सम्पदा सूचीमा सूचीकृत गराउन तीव्र तयारी गरिएको हो। पनौती नगरपालिकाका मेयर रामशरण भण्डारीले पनौती क्षेत्र 2058 सालमा स्मारक क्षेत्र घोषणा भएको र त्यसअघि फ्रान्स सरकारबाट पुनर्निर्माण भएसँगै विश्व सम्पदा सूचीमा सूचीकृत गर्ने पहल भए पनि अहिलेसम्म सफल नभएको बताए। उनले नगरपालिकाले अहिले पनौतीलाई विश्व सम्पदा सूचीमा सूचीकृत गराउन अन्तिम तयारीमा लागेको जानकारी दिए। उनले युनेस्कोले दिएको मापदण्ड अधिकांश पूरा भइसकेकाले अब केही मापदण्ड पूरा गरेर पुरातत्व विभाग हुँदै युनेस्कोमा पठाउने तयारी भइरहेको बताए। नगरपालिकाले अहिले संरक्षणका लागि व्यवस्थापकीय योजना निर्माण गराइरहेको अथवा गरिरहेको उनको भनाइ थियो। उनले व्यवस्थापन योजना बनाइसकेपछि पुरातत्व विभाग हुँदै युनेस्कोमा तयारी रहेको समेत बताएका छन्। विशेष गरी 3 महिनाभित्र पनौतीलाई विश्व सम्पदा सूचीमा राख्न पहल गरिएको छ। अपराध नियन्त्रण तथा अनुसन्धान तथा ट्राफिक व्यवस्थापन कार्यमा नेपाल प्रहरीद्वारा गरिने प्रविधिको प्रयोग बढ्दै गएको छ, जसका कारण अभियुक्तले अदालतमा इन्कारी बयान गर्दा पनि प्रविधिको प्रयोगका कारण आधिकारिकता प्रमाणित गर्न सहज हुँदै गएको प्रहरी प्रधान कार्यालयले जनाएको छ। काठमाडौँ उपत्यका प्रहरी कार्यालयका प्रवक्ता प्रहरी वरिष्ठ उपरीक्षक दिनेश मैनाली पछिल्लो समय प्रहरीले प्रविधिलाई भरपूर उपयोग गर्न नीति अवलम्बन गरेको र सोही अनुसार कार्य अगाडि बढाएको बताएका छन्। हालै मात्र प्रहरीद्वारा सफल अनुसन्धानमै अदालतमा थुन्चेक बसका क्रममा रहेको मुलुकभर तथा नेपाली डायस्पोरामा समेत बहुचर्चित मुद्दामा पनि उच्चतम प्रविधिको प्रयोग भएको मैनालीले बताएका छन्। अपराध अनुसन्धानमा आधुनिक प्रविधिको भूमिका दिनानुदिन बढ्दै गएकाले पनि प्रहरीले उक्त अभ्यासलाई अधिकतम प्रयोग गरिरहेको उनको भनाइरहेको छ। विशेष गरी अपराध अनुसन्धानमा प्रविधिको प्रयोग प्रहरीले बढाउँदै लगेको छ। यति बेलामा सामाजिक सञ्जालमा कैलालीको गोदावरी नगरपालिकाको शिलालेख हतौडाले तोडिरहेको भिडियो भाइरल भइरहेको छ, जसमा एक युवक नगरपालिकाको पर्खालमा राखिएको शिलालेख हतौडाले फुटाइरहेका छन्। भिडियो पृष्ठभूमिमा नाराबाजी भइरहेको आवाज सुनिन्छ। यो गोदावरी नगरपालिकाको नवनिर्मित भवन उद्घाटनको दृश्य हो। दर्शक महानुभावहरू, दोस्रो पटक उद्घाटन गर्न नगरसभाको प्रशासनिक भवनमा राखिएको शिलालेख फुटाइएको हो। अघिल्लो समय उद्घाटन गरिएको थियो र त्यसपछि उक्त शिलालेख फुटाएर फेरि अर्को शिलालेख राखी फेरि उद्घाटन गरिएकोमा नेकपा एमालेका नेताहरूले आपत्ति जनाउँदै प्रदर्शन समेत गरेका थिए।
मध्य चीनको हेनान प्रान्त स्थित एक विश्वविद्यालयको छात्रावासमा आगलागी हुँदा कम्तीमा 13 जनाको मृत्यु भएको छ। अस्पतालमा उपचारत एकजनाको स्वास्थ्य अवस्था अहिले स्थिर रहेको बताइएको छ। चीनको आधिकारिक समाचार एजेन्सी सिनाले शुक्रबार राति हेनान प्रान्तको एउटा गाउँमा रहेको साना बालबालिकाको विद्यालयमा उक्त घटना भएको जनाएको छ। अंग्रेजी दैनिक चाइना डेलीका अनुसार निजी संस्थाद्वारा सञ्चालित यो विद्यालयमा नर्सरी र प्राइमरी कक्षाका बालबालिका पढ्थे। यस विद्यालयका सञ्चालकलाई नियन्त्रणमा लिएर घटना अनुसन्धान भइरहेको छ। आगलागीमा परी ज्यान गुमाउनेको परिचय भने आधिकारिक माध्यमबाट खुल्न सकेको छैन र आगलागीको कारण पनि खुल्न सकेको छैन। सिन्हाका अनुसार दमकललाई खबर गरेपछि आगो एक घण्टाभित्र निभाइएको थियो। नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले रोजगारीको खोजीमा गएका युवा विदेशी भूमिमा मारिनु र तिनको शव स्वदेश ल्याउन नसक्नु लज्जाको विषय भएको प्रतिक्रिया दिएका छन्। आज बिहान सामाजिक सञ्जालमा लेख्दै उनले सरकार अनावश्यक कुरामा अल्मलिनुभन्दा युवालाई स्वदेशमै रोजगारी सिर्जना गर्न लाग्नुपर्ने बताएका छन्। हाम्रा युवाहरू रुस युक्रेन जस्ता युद्धग्रस्त क्षेत्रमा पुगेर दर्जनौंको संख्यामा मारिनु र उनीहरूले अथवा उनीहरूको लाससम्म देशमा ल्याउन नसक्नु ठूलो राष्ट्रिय लज्जा र चिन्ताको विषय हो, उनले लेखेका छन्। सरकार 12-27 का कुरा गरेर बस्नु र आफ्नो अनुहार हेरेर आफै रमाएर बस्नुभन्दा एक सूत्रीय रूपमा देशकै अथवा देशमै युवाहरूलाई सम्मानजनक र आयमूलक रोजगारी सिर्जना गर्न लागि परोस् भन्दै उहाँले बताउनु भएको छ। उनले जनताको पक्षमा काम गर्न सरकारलाई सुझाव दिए, नत्र सबैले कसैलाई नपर्खिने उनको भनाइ छ। बर्दियामा जंगली हात्ती र चितुवाको आक्रमणमा परी 2 दिनमा 3 जना महिला घाइते भएका छन्। मधुबन नगरपालिका 1 दुर्गा नगरकी 52 वर्षीय सीता थारू र 31 वर्षीय सुशीला चौधरी जंगली हात्तीको आक्रमणबाट घाइते भएका छन् भने स्थानीय दुर्गा सामुदायिक वनमा दाउरा काट्न भनेर गएका बेलामा शुक्रबार दिउँसो 2:45 बजेतिर जंगली हात्तीले उनीहरूमाथि आक्रमण गरेको जिल्ला प्रहरी कार्यालयका प्रवक्ता डीएसपी तुलसीराम अरालले हामीलाई बताए। जंगली हात्तीको आक्रमणबाट सीताको टाउकोमा र सुशीलाको टाउकोमा छाती र हात खुट्टामा चोटपटक लागेको प्रहरीले जनाएको छ। उनीहरू दुवैजनाको जिल्ला अस्पताल गुलरियामा उपचार जारी छ। माघ 4 गते दिउँसो मात्र बारबर्दिया नगरपालिका 10 की 28 वर्षीय शर्मिला चौधरी चितुवाको आक्रमणबाट घाइते भएकी थिइन्। जनमत पार्टीका अध्यक्ष सीके राउतले नेपाल विकासमा पछाडि पर्नुका 3 कारण रहेको बताएका छन्। उनले हामीसँग कुराकानी गर्दै नेपाल नबन्नु र विकासमा पछि पर्नुका 3 कारण बताएका हुन्। ती 3 कारण यस प्रकार छन्। नम्बर 1, हाम्रो व्यवस्था कस्तो भयो भन्दा हरेक ठाउँमा राज्यका सम्पूर्ण संयन्त्रमा 4-5 जना नेताको कब्जा भएको हुनाले नेपाल जुन तरिकाले अगाडि जानुपर्ने थियो त्यो गएन। जति भ्रष्टाचार गरे पनि कारवाही हुँदैन। जे राम्रो काम हुनुपर्ने थियो बीचमा मिलोमतो गरेर निजी लाभका लागि टुङ्गाइन्छ। सबैभन्दा ठूलो कारण हरेक राज्य संयन्त्र 4-5 जना नेताको कब्जामा छ। नम्बर 2, स्वेच्छाचारिता देखिन्छ। जस्तो एउटा कुनै कम्पनी छ, उसले अर्कै प्रोडक्ट निकाले पनि उसलाई कारवाही हुँदैन, अस्पतालमा जे गरे पनि उसलाई कारवाही हुँदैन अथवा कारवाही छैन, बसे पनि जे गरे पनि मनोमानी चलेको छ। स्वेच्छाचारिता देखिन्छ। कर्मचारीमा पनि यस्तै छ। कर्मचारी, डाक्टर, इन्जिनियर, राजनीतिकर्मी, व्यापारी मात्र होइन, जनताको पक्षबाट पनि यही भएको छ। हल्ला गरियो भने, मान्छे मारियो भने हुन्छ कि, रुजुलुस नारा गरियो भने हुन्छ कि, यस्तो खालको स्वेच्छाचारिता नेपालमा मौलाएको छ। मान्छे मारिँदा पनि नसुन्ने भइसक्यो, राज्यले पनि नसुन्ने, जनतामा पनि क्षतिपूर्ति 10 लाख लिनु छ भने पहिला सडक जाम बन्द तोडफोड गर्नुपर्ने मानसिकता छ। यसले गर्दा देश विकासमा गाह्रो परेको छ। अरू पनि उदाहरण धेरै छन्। नम्बर 3, हामीले परिवर्तन छिटो छिटो खोजेका छौँ। यसले के गरेको छ भने कुनै पनि सिस्टम टेस्ट हुन पाएको छैन। जनताले आज कसैको जय जयकार गरिरहेको हुन्छ, 1-2 महिनापछि अर्काको पछि लागेर जय जयकार हुन्छ। केही गर्नु छ भने दीर्घकालीन रूपमा लागिरहनुपर्छ, त्यसलाई सफल बनाउनुपर्छ। तर मानसिकता त्यो देखिएन। आज एउटा कुराको रह्यो, फेरि 2 महिनापछि अर्को कुरा हुन्छ। यसले गर्दा लगाव तथा इच्छामा पनि एकरूपता नहुँदा समस्या भएको छ भन्दै उहाँले बताउनुभयो। सशस्त्र प्रहरी बलमा अब प्रहरी निरीक्षक इन्सपेक्टरबाट प्रहरी नायब उपरीक्षक डीएसपीमा बढुवा हुन सुरक्षा तथा विपद व्यवस्थापन अध्ययनमा स्नातक अथवा अधिस्नातक डिप्लोमा, पोस्ट ग्रेजुएट डिप्लोमा गरिनुपर्ने भएको छ। सशस्त्र प्रहरी बलको प्रधान कार्यालय हलचोकमा आज आयोजित पत्रकार सम्मेलनमा सशस्त्र प्रहरीका प्रवक्ता एसएसपी राजेन्द्र खड्काले भने इन्सपेक्टरबाट डीएसपीमा बढुवा हुन post graduate diploma in security disaster management studies कक्षा सञ्चालन गरिएको छ। यसअघि सशस्त्र प्रहरीमा डीएसपीमा बढुवाका लागि company command and staff force CCSP राखिएको थियो। यसपटकमा भने कम्पनी कमान्ड र विपद व्यवस्थापन दुवै कक्ष एकैपटक भइरहेको छ। सशस्त्र प्रहरी बलले अहिले आफ्नो नयाँ ऐन ल्याउन गृहकार्य गरिरहेको छ भने त्यसपछि बन्ने नियमावलीमै यो विषय समावेश गर्ने सशस्त्र प्रहरीको तयारी रहेको छ। विशेष गरी सशस्त्र प्रहरीमा डीएसपी बढुवा हुन विपद व्यवस्थापनमा पोस्ट ग्रेजुएट डिप्लोमा अनिवार्य गरिएको छ। काठमाडौँमा आइतबार यानि कि भोलिदेखि विभिन्न स्थानमा 7 दिन विद्युतीय सेवा आपूर्ति नहुने भएको छ। नेपाल विद्युत प्राधिकरणले सार्वजनिक सूचना जारी गर्दै विद्युत सेवा अवरुद्ध हुने जानकारी गराएको छ। नेपाल विद्युत प्राधिकरण महाराजगञ्ज वितरण केन्द्र अन्तर्गत विद्युतीय लाइन भूमिगत गर्नुपर्ने भएकाले विद्युतीय सेवा अवरुद्ध हुने प्राधिकरणले जनाएको छ। बिहान 9 बजेदेखि दिउँसो 1 बजेसम्म विद्युत आपूर्ति बन्द हुनेछ। माघ 7 गते महाराजगञ्ज मिनिसोदेखि पञ्चकन्या स्कुलसम्मको क्षेत्र, 8 गते चप्पली घुम्ती चोकदेखि बुढानीलकण्ठसम्मको क्षेत्र, 9 गते गणेश चोकदेखि स्पेशल चोकसम्मको क्षेत्र, 10 गते चपली घुम्ती चोक पासीकोट क्षेत्रहरूमा विद्युत आपूर्ति हुने छैन। 11 गते चपली बंगाल चपली घुम्ती चोकदेखि भद्रकाली स्कुलसम्मको क्षेत्र, 12 गते गोल्फुटारदेखि हेम्स हस्पिटलसम्म, 13 गते गणेश चोकदेखि स्पेशल चोकसम्मको क्षेत्रसम्म विद्युत सेवा बन्द हुने बताइएको छ। पोखरामा जारी चौथो टाइगर कप भलिबल प्रतियोगिता महिलातर्फको उपाधि विभागीय टोली एपीएफले जितेको छ। यो सँगै एपीएफले टाइगर कपको उपाधि लगातार तेस्रो पटक जित्दै ह्याट्रिक गरेको छ। शनिबार भएको फाइनलमा चन्द्रगिरी नगरपालिकाको न्यू डायमन्डलाई 3-0 को सोझो सेट हराउँदै तेस्रो पटक उपाधि चुमेको भने उपाधिसँगै न्यू डायमन्डले 5,55,555 रुपैयाँ हात पारेको छ। फाइनलमा सबै सेटमा एपीएफ न्यू डायमन्डमाथि हाबी देखिएको छ। टाइगर कप महिलातर्फको उपाधिमा एपीएफको ह्याट्रिक रहेको छ। राष्ट्रिय सभा चुनावको प्रचार प्रसारका लागि नेपाली कंग्रेस प्रदेश स्तरमा जाने भएको छ। कंग्रेसले गठन गरेको राष्ट्रिय सभा निर्वाचन केन्द्रीय समन्वय समितिको आज बसेको बैठकले निर्वाचनका लागि समन्वय र सहजीकरण गर्नका लागि विभिन्न प्रदेशमा जाने निर्णय गरेको सचिव केशवराज जोशीले जानकारी दिनुभयो। केन्द्रीय समन्वय समितिका संयोजक नेता रमेश लेखकको अध्यक्षतामा बसेको बैठकमा 11 माघमा हुने राष्ट्रिय सभा निर्वाचनमा पार्टीका उम्मेद्वारहरूसँग छलफल भएको थियो भने छलफलपछि समन्वय समितिको टोलीले प्रदेश स्तरमा जाने निर्णय गरेको छ। फागुनमा अवधि पूरा हुन लागेका 19 सदस्यको ठाउँमा 11 माघमा हुने राष्ट्रिय सभा निर्वाचनका लागि सत्तारूढ गठबन्धनले आसपासमा तालमेल गरेका छन्। तालमेलमा नेपाली कंग्रेसले 10, नेकपा माओवादी केन्द्रले 6, एकीकृत समाजवादीले 2 र जनता समाजवादी पार्टीले 1 सिट लिएका छन्। दर्शक महानुभावहरू, यससँगै तपाईँहरूमाझ आज दिनभरका सबै मुख्य मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ नयाँ नयाँ मुख्य समाचारका साथमा उपस्थित हुने नै छौँ। बिहान 5 बजे र साँझ 5 बजेपछि हाम्रो यस युट्युब च्यानलमा मुख्य समाचारहरू हेर्न भने नबिर्सिनुहोला। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।